केटाकेटी हो, आयौँ हामी फेरि दाजुभाइ टक्क लगाएर आज कति मस्त पारामा दाइ। डे कति हो? डे हजुर 71। ओहो केटा हो, 71 पुगिसक्यो होइन। 2 महिना 11 दिन भएछ होइन। अब बडीको कन्डिसन पनि ठिकै लागिरहेछ होइन दाइ। अब आजको सोल्डर डे होइन दाइ, सोल्डर डे दुई शब्द जाओस् हाम्रो
ल guys, see you guys in the workout section.
section.
Thank you.
ल केटा हो, डम्बेल प्रेस होइन सोल्डरको लागि फर्स्ट एक्सर्साइज हान्दैछ दाइले, यसरी हान्दैछ होइन केटा हो।
आजको हाम्रो फर्स्ट वर्कआउट चाहिँ डम्बल प्रेसबाट रहेको छ सोल्डरको लागि। Up, first set.
Second set है, सेकेन्ड सेट हान्दैछ दाइले होइन। राम्रो आएन केटा हो, राम्रो आएन।
डम्बलको लागि सेकेन्ड सेटको लागि भाइ रेडी भइसकेको छ। अप,
थर्ड सेट है, थर्ड सेट हान्दैछ दाइले।
थर्ड सेटको लागि रेडी भइरहेछ भाइ। अप, गुड। यही पारामा अप, एल्बोभित्र हात सिधा है भाइ, हात पक्राइ चाहिँ सिधा पक्राइ। Up, good good.
हामी चाहिँ अहिले सेकेन्ड एक्सर्साइजतिर लागेछौँ होइन। यो पनि फ्रन्ट लाइन हो, हान्दैछ दाइले।
आजको सेकेन्ड सेट रहेको छ हाम्रो फ्रन्ट रेजेस। फ्रन्ट रेजेसलाई चाहिँ अलिकति बाहिर निकालेर होइन यसलाई हानिरहेको छ होइन। यसको चाहिँ फ्रन्ट रेज, फ्रन्ट एन्डको कट निकाल्नको लागि राम्रो एक्सर्साइज हो भनेर
ल दाइले चाहिँ सेकेन्ड हानिरहेको छैन, सेकेन्ड सेट हान्दैछ।
सेकेन्ड सेटको लागि रेडी भइसकेपछि भाइ हानिराखो। कडा कडा, अलि साइडमा है भाइ, सिधा भाइ, अलिकति साइडमा हो, बराबर बराबर।
थर्ड सेट है केटा हो।
गाइस तेस्रो सेटको लागि भाइ सुरु गरिसकेको छ। अप, गुड, आहिस्ता आनन्दले हान है भाइ। गुड।
अहिले चाहिँ मिडलको लागि सिफ्ट भइसक्यो होइन। दाइले मिडलको लागि फर्स्ट वर्कआउट हान्दैछ,
गाइस हाम्रो तेस्रो वर्कआउट चाहिँ रहेको छ लेटरल रेजेसबाट। यसरी सिटेडमा ढल्केर हल्का टेढो बसेर अनि यसरी रेजेस गरेर एकदमै पर्छ यो चाहिँ, दामी एक्सर्साइज हो। एउटै एक्सर्साइज काफी छ यसको लागि चाहिँ।
सेकेन्ड सेट हान्दैछ है, सेकेन्ड सेट हान्दैछ केटा हो। सेकेन्ड सेट,
ल हाम्रो भाइको सेकेन्ड सेट सुरु भइसकेको छ। आरामले दामी फिल हुने गरी मिडल हेडलाई टार्गेट गरेर बवाल दिइरहेछ भाइले।
थर्ड सेट, अहिले थर्ड सेट हान्दैछ है।
लास्ट सेट दिइरहेको छ भाइले चाहिँ होइन, लेटरल रेजेसको। अब यसपछि जान्छ हामी रेयर डेल्टतर्फ।
हान्दैछ दाइले अहिले रियर डेडको लागि, डेड्सको लागि होइन, रियर डेड्स हान्दैछ। फर्स्ट सेट है यो चाहिँ।
चौथो सेट चाहिँ हाम्रो रेयर डेल्टको लागि रहेको छ। रेयर डेल्ट फ्लाई केबलबाट हानिरहेको छ भाइ।
दाइले चाहिँ सेकेन्ड सेट हान्दैछ होइन। अघिको चाहिँ बेन्च हानेको थियो, अहिले चाहिँ यतिकै हानिरहेको छ, देख्न सकिन्छ होइन।
ल गाइस, दोस्रो सेट चाहिँ हामीले फेरि यसरी स्ट्यान्डमै यसरी निहुरेर गरेको छ। टेबलबाट चाहिँ अलिकति ब्यालेन्स मिलेन होइन, अब गर्न चाहिँ नचाहनेको एक्सर्साइज चाहिँ राम्रो हो होइन, त्यही भएर फेरि हामीले पहिलाकै पोजिसनमा यसरी निहुरेर केबलबाट गरिरहेको छ।
ल थर्ड सेट हान्दैछ दाइले।
ल गाइस, थर्ड सेटमा आइसकेको छ भाइ। हप ए गुड, बराबर बराबर भाइ। लास्ट सेट हो यो चाहिँ डेल्ट फ्लाईको।
ल अहिले चाहिँ ट्र्याप्सलाई हान्दैछ होइन, यस्तो तरिकाले हान्दैछ दाइले चाहिँ ट्र्याप्सको लागि। फर्स्ट एक्सर्साइज,
हाम्रो आजको पाँचौँ सेट ट्र्याप्सको लागि। घुमाउँ घुमाउँ।
सेकेन्ड सेट हो केटा हो, ट्र्याप्सको लागि हान्दैछ दाइले।
दोस्रो सेट रहेको छ। श्रक्स भन्दो रहेछ, श्रक्स, SHRUGS। यो वर्कआउटको नाम चाहिँ मलाई पनि थाहा थिएन होइन, अलिक माथि उठाऊ है।
ल केटा हो दाइको लास्ट सेट है यो, हान्दैछ ट्र्याप्सको लागि है।
लगाइ चाहिँ आजको लास्ट वर्कआउट हाम्रो ट्र्याप्सको। भाइले सर्क्स भनेर, सर्क्स कस्तो भन्नु पनि नआउने यार, श्रक्स SHRUG spelling सहित भन्नु होला यार। लगाइ चाहिँ आजको हाम्रो वर्कआउट कम्प्लिट भएको छ होइन, सोल्डर डे। अब कस्तो भएको छ कमेन्ट गर्नु होला। अनि भाइको चाहिँ खतरा मसल्स देखिन्छ होइन, मसल गेन गर्न मात्रै बाँकी छ, मेरो चाहिँ फ्याट लस गर्न बाँकी छ होइन। एकदमै गाह्रो काम चाहिँ फ्याट लस। फेरि भाइलाई चाहिँ मसल गेन गर्न गाह्रो भइरहेछ, मलाई फ्याट लस गर्न गाह्रो भइरहेछ यो। अनि गाह्रो छ।
दुइटैलाई गाह्रो छ होइन,
ल फुलाएर देखाइदियो भाइ,
यस्तो होइन सिकाउनु पऱ्यो।
यसरी फुलाउ न, यसरी फुलाउ,
अघि सिकाउनु
यसरी फुलाउ न, यसरी ट्र्याप्स। ल यस्तै रहेछ होइन। कस्तो भयो कमेन्ट गर्नु होला। अनि यस्तो क्या सिधा
दाइ तपाईँलाई नगरेर आएन कि मलाई, कपी पेस्ट हो, अब कपी गर्ने कस्तो पेस्ट कसरी हुन्छ त अनि।
खिचो, बिस्तारै माथि माथि हात, गुड गुड। यसलाई भित्र हाल, अब खोल यसलाई, यसलाई भित्र हाल हल्का। ल guys, thank you for watching, see you guys next day next vlog. आजको लागि यति नै, धन्यवाद।
लाइक कमेन्ट सेयर सबले टक्क लगाएर मस्त पारामा हान्नु पऱ्यो है।